नमस्कार साथीहरू, आज पनि एउटा विषय लिएर तपाईहरू समक्ष आफ्नो विचार प्रस्तुत गर्ने जमर्को गरेको छु। देशमा उद्योग धन्दा, कल कारखाना, पर्यटन उद्योग, विविध क्षेत्रहरू चाहिँ सही ढङ्गबाट सञ्चालन नहुँदा अहिले नेपालमा बेरोजगारीको दर धेरै बढेको छ र युवाहरूको मुख्य गन्तव्य वैदेशिक रोजगारीमा जाने अथवा अन्य आकर्षक गन्तव्यहरूमा रोजगारको सिलसिलामा, अध्ययनको सिलसिलामा वा अन्य माध्यमबाट संसारका विभिन्न देशहरूमा पुगेर सङ्घर्ष गर्दै विभिन्न क्षेत्रमा पेसा व्यवसायमा लागेर नेपालीहरूले प्रगति गरेको कथाहरू हामी सुन्छौँ, देख्छौँ र अहिले भोगिरहेका छौँ। म जस्ता युवाहरू आफ्नो सन्तानको उज्जवल भविष्यका लागि अथवा भनौँ आफ्नो आर्थिक समृद्धिका लागि, आफ्नो उज्जवल भविष्यका लागि चाहेर वा नचाहेर बाध्यताले विदेश हेर्नु पर्ने आजको हामी नेपालीहरूको बाध्यता हो। यहाँ विदेशमा सीप, क्षमता, दक्षता, अनुभव र थोरै भए पनि पुँजी सङ्घालिसकेपछि हरेक नेपालीको एउटै चाहना हुन्छ, म नेपाल फर्किन्छु, नेपालमा गएर मैले सिकेको, भोगेको आफ्नो अनुभव, क्षमता, दक्षता र पुँजी लगानी गरेर नेपाललाई म कन्ट्रिब्युट गर्न चाहन्छु, नेपालमै गएर लगानी गर्न चाहन्छु भन्ने एउटा सपना हुन्छ। के त्यो सपना पुरा हुन्छ त? अहिले त जेनजी मुभमेन्टपछि, जेनजी आन्दोलनपछि जन्मिएको यो नेपालको सरकार, बालेन्द्र शाहको नेतृत्वमा भएको सरकारले विदेशमा रहेका नेपालीहरूलाई कस्तो खालका नीति नियमहरू ल्याएर उनीहरूलाई आकर्षण गर्नेछन्, त्यो हेर र पर्खको स्थितिमा छ। कतिपय अवस्थामा एनआरएन गैरआवासीय नेपालीहरूको हितका लागि विभिन्न योजनाहरू विभिन्न राजनीतिक दलहरूले ल्याएको देखिन्छ, तर सरकारको हेर र पर्खको नीतिले अझै पनि विदेशमा बस्ने नेपालीहरू के गरौँ के नगरौँ, यहाँ कमाएको सीप, क्षमता, दक्षता, पुँजीलाई आफू जन्मेको जन्मभूमिप्रति समर्पित हौँ भन्ने दुविधामा छन्। यसका लागि नेपाली समुदायका सङ्घ संस्थाहरू, गैरआवासीय नेपाली सङ्घ एनआरएनका लिडरहरू र प्रवासमा रहेका अन्य सङ्घ संस्थाहरू एक मत भएर एक ठाउँमा उभिएर एकपटकका नेपाली सधैँका नेपाली भन्ने मूल मन्त्रलाई आत्मसात गरेर नेपाल सरकारसँग डायलग गरेर उनीहरूको हितमा, उनीहरूको लागि चाहिँ नेपालमा एउटा माहौल क्रिएट गरिनु पर्दछ, जुन प्रवासमा रहेका नेपालीहरूले आशा भरोसा लिइरहेका छन्। म पनि एउटा त्यही सपना लिइरहेको छु। अबको 4 वर्ष, अबको 6 वर्ष पछाडि नेपालमै गएर आफूले जानेको, बुझेको, भोगेको र थोरै भए पनि पुँजीलाई नेपालमै लगानी गरेर म कन्ट्रिब्युसन गर्न चाहन्छु, योगदान दिन चाहन्छु। हेरौँ नेपाल सरकारले, नयाँ सरकारले कस्तो खालको नीति नियम ल्याउँछ, यसकै आधारमा आफ्नो विचार सोच चाहिँ निर्क्योल हुनेछ। र यसका लागि नेपाल गभर्मेन्ट, नेपाल सरकार र त्यससँग सम्बद्ध सरकारवाला व्यक्तित्वहरू र विदेशमा रहेका हामी एनआरएनका विभिन्न मुभमेन्टका सङ्घ संस्थाहरू एकमत भएर यो आवाजलाई बुलन्द पार्ने पर्ने देखिन्छ। आजको यो मेरो विचार तपाईँहरूलाई कस्तो लाग्यो? अन्य दिन यस्तै विषयवस्तु उठान गर्नेछु। आजको लागि बिदा हुन्छु। नमस्कार।